विगत 5 वर्ष अगाडिदेखि यहाँ आएर म बसोबासो गर्दै आएको छु। गुन्डुको चाहिँ अब निवास बाहिरको अथवा भित्रको, यहाँ भन्ने दृष्टिकोण के गरिन्छ भने बाहिरको मान्छे भनिन्छ। बाहिरको हो या भित्रको हो, हामी नेपाल अधिराज्यभरिका मान्छे, सबै बसोबासो गर्ने मान्छे हामी नेपाली हौँ। सर्वप्रथम हामी नेपाली भन्न चाहन्छौँ, होइन? बाहिर हेर्ने दृष्टिकोण उहाँले भन्नुभयो, अघि पूर्ववक्ता चाहिँ साथीहरूले भन्नुभयो विभेदकारी नीति छ। यो विभेदकारी नीतिको अन्त्य हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखा गरेकै कारण हामी यो कम्पाउन्डमा यसरी पहिलो पटक हामी यहाँ चाहिँ बोल्न यहाँ तयार भएका छौँ, नत्र हामीले त्यति हिम्मत गर्न सकिरहेका थिएनौँ। जबकि राजीव खत्रीको उम्मेदवारीले हामीलाई यहाँ उजागर गरेको छ। हामीलाई यति भन्नु छ कि अब यहाँ यी 54वटा चाहिँ अब स्थानीय सरकारले चाहिँ गर्न पाउने कामका अधिकारका कुराहरू लेखेका छ, तर यहाँका वडाका राजाहरूले चाहिँ यी नागरिकहरूलाई दमन गरेको अवस्था छ। हामीलाई यो दमनको अन्त्य हुनु पर्यो, नम्बर 1। अर्को कुरो विकासको कुराहरू गर्नुभएको छ। हामीलाई तपाईँको चाहिँ अब भट्टे डाँडासम्म चाहिँ के अरे माथि अब घ्याम्पे डाँडासम्म चाहिँ पिच गरियो, यहाँ गरियो, त्यहाँ गरियो भन्नुभएको छ। हामीलाई यो कनिका बजेट छरेर तपाईँको 60-40, 60 खाने र 40को अन्त्य हुनु पर्यो। हामीले त्यही चाहन्छौँ। हामीलाई यो चित्त बुझिराखेको छैन। अब घर जग्गाका कुराहरू गर्नुभयो, 18 घन्टासम्म डोजर लाग्छ यहाँ। आफ्नो पार्टीको मान्छे भनेपछि 18 घन्टा डोजर लाउनलाई दिइन्छ, तर सामान्य नागरिकले माटो यसो चाहिँ सफा गर्नलाई लैजानु पर्यो भने आएर चाबी खोसिन्छ। यो प्रथाको अन्त्य हुनु पर्यो, होइन? नागरिक विभेद भनेको यही हो। यसैको फलस्वरूप यो अवस्था सिर्जना भएको। अब पानीको कुरा गर्नुभयो, अघि पूर्ववक्ता मित्रले पानीको कुरा गर्नुभयो। पानीमा मैले अरू कसैको नामको धाराबाट पानी खाइराखेको छु, मेरो घरमा चाहिँ कन्टिन्यू पानी गइराखेको छ, तर मलाई नामसारी गर्नका लागि 30,000 रुपियाँ मागिन्छ। यही हो विभेदकारी नीति भनेको। यो समान हुनुपर्छ। ऊ त्यहाँ नागरिक बडापत्र भनेर लेखेको छ, कसैलाई काखा कसैलाई पाखा गर्ने, यो विभेदको अन्त्य हुनु पर्यो। म घर बनाउन आउँदा मैले घर यहाँ अनुमति गरेर बनाएँ, डिपिसी अनुमति लिएँ, त्यसपछि तला थप्ने स्वीकृति लिएँ। अहिले मलाई निर्माण सम्पन्नका लागि कुनै पार्टीको एजेन्ट भएन भनेर म कहीँ नखुलेको मान्छे हो, म कतै खुलेको पनि छैन र कुनै पार्टीको एजेन्ट नभएकै कारण मलाई 3 लाख रुपियाँ मागियो। 3 लाख रुपियाँ घुस दियो भने निर्माण सम्पन्न हुने, नभए नहुने। यो विभेदकारी नीतिको अन्त्य हुनु पर्यो। ठिक छ, मैले गल्ती गरेको हुन सक्छु, मैले गल्ती गरेर घर निर्माण गरे हुन सक्छु, मलाई जरिवाना होस्, राज्यलाई कर तिर्न म तयार छु, तर बिचौलिया र झोले कार्यकर्तालाई म 3 लाख बुझाउन नसकेर मेरो निर्माण सम्पन्न भएको छैन। यो यस्ता म प्रतिनिधि पात्र मात्रै हुँ, मभन्दा धेरै पीडितहरू यहीँ हुनुहुन्छ। स्मार्ट सिटीको नाममा पार्टीको झोला बोकेर कोही जान्छ भने नक्सा पास हुन्छ, तर बाहिरको मान्छे भन्ने बित्तिकै तपाईँ बाहिरको मान्छे, तपाईँ यहाँको भोटर हो र, तपाईँ यहाँको भोटर हो र, तपाईँको स्थानीय मान्छे यहाँ हो र भनेकै भरमा उहाँले चाहिँ अहिलेसम्म घर बनाउन पाउनु भएको छैन। जग्गा बेच्ने, पहाडी इलाकाका जग्गाहरूलाई चाहिँ वास्ता नगर्ने, जहाँ जहाँसम्म छ त्यहाँ प्लानिङ गर्न दिने, यो प्लानिङको पनि अन्त्य हुनुपर्छ। हामीले खोजेको त्यही हो, हामीले अहिले खोजेको र भन्न खोजेको व्यवस्थाहरू यही हो। यी पार्किङ तपाईँको पिच गरेर रोड बनाइदिन्छ, सार्वजनिक ठाउँमा तपाईँको कुनै समितिलाई चाहिँ तपाईँको कर उठाउन दिने, यो पनि अन्त्य हुनुपर्छ। जामको अवस्था छ, त्यहाँ दुर्घटना भएको छ, त्यो मध्यपृथ्वी हस्पिटल अगाडि चाहिँ तपाईँको पासो थापिन्छ, त्यहाँ पासो थापेर खाल्टा बनाइन्छ, त्यो खाल्टोमा आएर चाहिँ तपाईँको दुर्घटना हुन्छ। त्यसपछि हो बल्ल मुर्गा आयो भनेर हस्पिटलले चाहिँ नागरिकहरूलाई चाहिँ त्यहाँ दण्डित गर्छ। कसो हिसाबमा दण्डित गर्छ? सानो चोट लाग्यो भने पनि तपाईँको सिटी स्क्यानदेखि लिएर सारा कुरा गर्छ। कहाँ गए ती आँखा? विकास प्रेमीहरू नेताहरूको आँखा कहाँ गए? त्यहाँ लगानी छ, त्यहाँबाट चाहिँ कमिसन आउँछ, त्यहाँबाट खाल्टा खनिन्छ, खाल्टा खनेपछि दुर्घटना गराइन्छ। यो तरिकाले हस्पिटलको पनि विकास गरिएको छ। यस्ता खालका विभेदको अन्त्य हुनु पर्यो।